सुरु गरिएको यो महोत्सव सबैको सहयोग सहकार्य गरेर पूर्ण सफलताको अगाडि बढिरहोस् शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली संस्कृति विकृतितिर विसङ्गतितिर ढल्किएको हो कि भन्ने मलाई अनुभूति भएको छ। चाहे जुनसुकै चाडपर्व हुन्, चाहे जुनसुकै महोत्सव हुन्, तडक भडक र अलिकति उशृङ्खलतातिर ढल्किरहेको अवस्थामा यसलाई संस्कृति बचाउने उद्देश्य लिएर अगाडि बढाउने हामी सबैको दायित्व हो। अझ त्यसमा पनि यो समाजका युवाहरू, भोलिका कर्णधार युवाहरूको अझ जिम्मेवारी सम्झिन्छु मैले। यसको लागि जुन उद्देश्यका साथ यो कार्यक्रम आयोजना गर्नुभएको छ, छत्रेश्वरी म्यानेजमेन्ट प्रणाली, सहआयोजक पाणिनी पर्यटन समाज अर्घाखाँची, पाणिनी कलाकार कल्याणी समाज, यी तीनवटै समूह मिलेर यो कार्यक्रम सभ्य भव्य रूपमा सफलताको साथ अगाडि बढाउन हार्दिक अनुरोध गर्दछु। यो समय अनुकूलताको बावजुद पनि हामीसँग यहाँहरूले कार्यक्रम गर्छौँ भन्दै आउनुभयो। बर्खा मास यतिखेर कार्यक्रम गर्न उचित छैन कि भनेर हामीहरूले कुरा राख्यौँ र पनि उहाँहरूले आँट र साहस गर्नुभयो र कार्यक्रम आयोजना गर्नुभयो। आज लक्षण देखिएको छ यहाँहरूको कार्यक्रम पक्कै सफल हुन्छ। मौसमले साथ दिइरहेको छ। आज पहिलो दिन भएर त्यति उत्साह नदेखिए पनि भोलिबाट यो उत्साह जागेर जानेछ। पाणिनी गाउँपालिकाको आयोजना र यहाँहरूको सहयोगमा सहआयोजनामा भोलि तीज गीत प्रतियोगिता पनि छ। यसको लागि गाउँ गाउँमा सूचना प्रवाह गर्नको लागि सबैलाई म हार्दिक अनुरोध गर्दछु।